महिला प्रेग्नेन्ट हुनुहुन्थ्यो, हामीले रेस्क्यु गरेर लिएर आउँदा होइन। अनि उसलाई म प्रेग्नेन्ट छु थाहा छैन कि, उसको पेट ठुलो होइन। अनि उसले चाहिँ के भन्थ्यो भने, आमा मलाई पिन देऊ न, मेरो चाहिँ बेलुन फुलिरहेछ यहाँ, यो फुटाउनु पर्यो। बसन्तपुर जाँदाखेरि बसन्तपुर पहिला त यहाँ आर्मी ब्यारेक, यता फोहोर फाल्ने ठाउँहरू कुना थियो नि, त्यो कुनामा नाङ्गै एउटा महिला है, आफ्नो शरीरमा एउटा धागो पनि छैन कि, उहाँ नाङ्गै छोटो कपाल मैलो मान्छे होइन, अनि आफ्नो मैलो माडेर त्यो मैलो खाइराख्नु भएको के। मेरो जीवनमा त होइन उपलब्धि र एकदमै चम्किलो डायमन्ड नै आमा भन्ने सम्बोधन हो। धाइराख्दा चाहिँ जमिन पाइदिए हुन्थ्यो, किनकि हामीले त यही देशकै लागि गरेको काम हो नि त, देशकै छोराछोरी हो नि त होइन, मसँग हुनुभएको त। सानो बच्चा त्यो भट्टीमा उसले भाँडा माझ्ने काम गर्दो रहेछ है, यो 7 वर्षभन्दा मुनिको हजुर।
कति वर्षको बच्चा रहेछ उहाँहरू?
अनि त्यत्रो बच्चा चाहिँ भाँडा माझ्ने काम गर्दो रहेछ, ठुलो मान्छेले लाएको जस्तो होइन, 20 चोटि फोल्डिङ गरेको पाइन्टमा त्यो बोराको पेटी होइन, अनि त्यसपछि ठुलो सर्ट। अनि कनेक्सन कहाँ हुन्छ भने नि त्यो जुत्तामा के, जुत्ता कस्तो थियो भने उसको यसरी चप्पल लाउँछौँ हामीले होइन, तल सोलै थिएन कि, त्यो गोलो यस्तो गोलो मात्र, मैले चप्पल लाछु है भनेर देखाउनलाई मात्रै, त्यो उसको लागि लाएको छैन कि चप्पल, म खाली खुट्टा छैन भनेर अरूले हेर्नलाई मात्र चप्पल थियो कि।
त्यो देखाउनलाई मात्र।
अनि मलाई त्यो दिन थाहा भयो कि आमालाई थाहा हुन्छ कि काम छोड्न पर्न पनि नेपाली स्नेही काखै हो कि। बच्चा जन्मे, एउटा बच्चा चाहिँ हातमा आयो, बच्चा जन्म्यो, त्यसपछि सबै कुरा मैले छोड्नु पर्यो, काम छोड्नु पर्यो।
बच्चा भन्नाले जुन रेस्क्यु गरेकै महिलाबाट बच्चा जन्म्यो।
महिलाबाट जन्मा, गर्भवती महिलालाई जब रेस्क्यु गऱ्यौँ त्यसपछि चाहिँ बच्चा जन्म्यो। बच्चा जन्मेपछि मनोरोगको बिचमा मैले धेरै तलब दिएर मान्छे राख्न नसक्ने, अनि मनोरोगीलाई हेर्न आफैले हेर्न पर्ने थियो क्या त्यो समय। अनि त्यतिखेर चाहिँ त्यो बच्चालाई छोडेर म स्कुल पनि जान पाइनँ। त्यो बच्चाको लागि केयरिङको लागि मैले सबै कामहरू छोडेपछि चाहिँ मुठी दान पनि उठाउनु पर्यो होइन। अनि यतिसम्म कि मेरै घरमा पनि अब परिवारले खाना खाइसक्छ, रको तरकारी चाहिँ मैले घरमा लगेर नेपाली स्नेही काखमा लगेर चाहिँ झोल बनाएर खुवाउँछु भन्ने दिनहरू आयो। अनि औषधि किन्न नसकेर रुने दिन आयो, आफूसँग भएको अर्नामेन्टहरू बेच्ने दिन आयो, मोबाइल बेच्ने दिनहरू आयो। अनि त्यसपछि एकचोटि चाहिँ मलाई अलिकति इमोसनल म कहाँ हुन्छ भने मम्मीलाई चाहिँ हस्पिटल राखेको थियो यो नर्विकमा। अनि मम्मीले चाहिँ अर्नामेन्ट खोलेर मलाई दिइसक्यो कि, मैले अनि त्यहाँबाट एउटा चुरा निकालेर चाहिँ बेचेँ कि मैले।
श्री नेहाजी, कार्यक्रममा स्वागत छ।
एकदम thank you हजुर,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु हजुरलाई।
एकदम ठिक छ मेरो। अनि अहिले केमा बिजी हुनुहुन्छ, के छ अहिले, थोरै जानकारी गराइदिनुहोस्।
हजुर। ए म अहिले नै चाहिँ खासमा त्यहाँ घर बनाइदिनु पर्ने छ बच्चाहरूको, अनि त्यसकै लागि नै होइन मिलाउँदैछु समयहरू। अनि बच्चाहरू स्कुल छुट्टी छ, उनीहरूसँग खेल्दै बितिरहेछ, त्यही हो।
अहिले तपाईँले जुन नेपाल स्नेही काख भनेर एउटा आश्रम सञ्चालन गरिराख्नु भएको छ, अहिले कसरी सञ्चालन भइरहेछ, थोरै जानकारी गराइदिनुहोस् न।
हजुर। यो चाहिँ सबै नेपाल आमाको छोराछोरी होइन, जो चाहिँ बर्थडे तिथि एनिभर्सरी मनाइदिनु भएकोबाट इकोनोमिकली थोरै सपोर्टहरू भइरहेछ। अनि अरू त कोही बिरामी हुनुहुन्छ हस्पिटल होइन, अहिले इकोनोमिकली चाहिँ हामी अहिले पनि सङ्घर्षमा छौँ, नभयो भने त अरू कुरामा चाहिँ फेरि छोराछोरीहरू होइन निको हुनुभयो, कोही घर जानुभयो, अब भोलि एकजना विदेश जाँदै हुनुहुन्छ, हो त्यो राम्रो भइरहेछ अहिले।
जुन नेपाल स्नेही काख भनेर जुन मनोरोगीहरूलाई एउटा सहारा दिइराख्नु भएको छ, त्यहाँको दैनिकी चाहिँ कसरी सुरुवात हुन्छ?
हजुर।
बिहानबाट बेलुकासम्म उहाँहरूले कसरी आफ्नो दिनको सुरुवात कसरी गर्नुहुन्छ त?
सबसे पहिला हाम्रो त्यहाँ रमाइलो पार्ट चाहिँ त्यही छ है, बिहान 6 बजेदेखि उठेर होइन सबैभन्दा पहिला आफ्नो सरसफाइ अनि बत्ती बाल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि त्यसपछि नास्ताहरू हुन्छ, अनि त्यसपछि चाहिँ एकछिन ग्यापपछि चाहिँ उहाँहरू योगा गर्नुहुन्छ। योगा गरिसकेपछि स्कुल जाने बच्चाहरूलाई चाहिँ स्कुल जाने तयारी भइरहेको हुन्छ, नगर्नेहरूको चाहिँ सरसफाइ, योगापछि सरसफाइ कार्यक्रम हुन्छ। अनि सरसफाइपछि खाना खाने टाइम हुन्छ, खाना खाइसक्यो, दिउँसो फेरि त्यही प्रोग्रामहरू, अनि खाजा, अनि बेलुका सबै सेयरिङ हुन्छ। हामी बिहान उठेर अहिलेसम्म के गऱ्यौँ त भनेर सेयरिङ हुन्छ। आफ्टर सेयरिङ फेरि उहाँहरू प्रार्थना गर्नुहुन्छ। कसैको जन्मदिन आयो भने होइन, हामी विस गर्छौँ, 108 बत्ती बालिदिन्छौँ। अनि त्यसपछि डिनर गरेर अनि सबैजना औषधि लिनुहुन्छ। सबैभन्दा पहिला चाहिँ
अहिले कतिजना हुनुहुन्छ त्यहाँ सबैजना गरेर?
हाम्रो 100 जना जस्तो हुनुहुन्छ।
100जना लगभग बच्चा बच्ची सबै हुनुहुन्छ, बच्चाहरू पनि हुनुहुन्छ?
हजुर हजुर हजुर।
बच्चाहरू कतिजना हुनुहुन्छ?
बच्चाहरू 17 जना हुनुहुन्छ।
17जना। अरू चाहिँ यो मनोरोगी।
हजुर, अरू चाहिँ एल्डर, हजुर, मनोरोगीहरू, आमा बुवा छोराछोरी सबै।
हजुर, अलिकति विगतका दिनहरू यसो सम्झौँ न, यो एउटा मोडल बन्छु भनेर, एउटा कलाकार बन्छु भनेर हिँडेको एउटा टिनेजको केटी यो अहिले मनोरोगीहरूको सहारा बनिराख्नु भएको छ, एउटा आमा जस्तै तपाईँले अलिकति उहाँहरूलाई सहारा दिइराख्नु भएको छ।
हो, हजुर, हो, हजुर।
यो नेपाल स्नेही काखको जन्म चाहिँ कसरी भयो?
यो हजुरले भन्छ जस्तो मलाई चाहिँ अझै कलाकार बन्न मन होइन, अझै मेरो टाइममा म सानो हुँदा चाहिँ हिरोइन बन्ने भन्ने कुराहरू चाहिँ हुन्थ्यो नि त। अनि त्यो इच्छा मलाई चाहिँ होइन, तर कस्तो भने टर्निङ पोइन्ट भनौँ, भगवान्ले चाहिँ जे गर भन्नुहुन्छ त्यही हुँदो रहेछ कि। एउटा मनोरोगीलाई नै मैले त्यो फोहोर त्यो कुलोको पानी खाइराख्नु भएको देख्दाखेरि पानी किनेर दिएको होइन। अनि उहाँलाई चाहिँ त्यही बाटोमै बस्दा खाना बस्न दिँदा दिँदै आज चाहिँ नेपाली स्नेही काखले यत्रो ठुलो रूप लियो। यो प्लानिङ होइन, अब म नै टिन इयर्स थिएँ त्यतिखेर होइन। एकजना उहाँलाई रेस्क्यु गरेपछि एकजना दुईजना तिनजना गरेर देखेर चाहिँ आज यो स्थितिमा आयौँ हामी।
त्यो बेला रेस्क्यु गर्नुभएको व्यक्ति पनि अहिले तपाईँसँग हुनुहुन्छ कि उहाँ निको भएर गइसक्नु भएको?
हजुर, धेरैजना निको भएर गयो, घर गइसक्नुभयो। उहाँ फर्स्टको पनि एउटा स्कुलमा काम गर्न सक्ने हुनुभयो होइन, निको हुनुभयो। मनोरोग भनेको कुरा चाहिँ हामीले लिने तरिका र रियलमा अर्कै रहेछ भन्ने कुराहरू पनि जान्न चाहिँ पाइयो।
जसरी यो जुन तपाईँले बाटोमा जुन देखेर रेस्क्यु गर्नुभयो, तपाईँले कसरी यो मान्छेलाई चाहिँ मैले एउटा सहारा दिनुपर्छ, रेस्क्यु गर्नुपर्छ भनेर तपाईँले कसरी विचार चाहिँ कसरी आयो?
हजुर।
किनकि अहिले अलिकति मनोरोगी भन्ने बित्तिकै मान्छेले अलिकति डराउने, अलिकति टाढैबाट हिँड्ने, त्यो अझै पनि त्यो छ नि त, एक त फेरि टिनेजको उमेरमा होइन, यो विषयमा थोरै जानकारी गराइदिनु।
ओ हो हो हो। स्टार्टमा चाहिँ अलि रमाइलै खालको छ कि कस्तो छ भने त्यो दाइलाई जब मैले पानी दिएँ, उहाँको पानी दिन पनि म डराएको हो कि। अब एउटा राम्रो मन भएको भएर चाहिँ होइन, यो त कुलोको हिलो पानी खाइराख्नु भएको छ भन्ने सोच भयो होइन। पाइन्टै पाइन्ट, जिङरिङ्ग बाक्लो मैलो, अनि म भर्खरै टिनेजर्स होइन। अनि त्यसपछि मलाई चाहिँ डर लाग्थ्यो पानी दिनलाई। तर कस्तो हो भने उहाँले क्वाइटली मलाई हार्म नगरिकन पानी लिनुभएको भएर चाहिँ मेरो मनसपटलमा चाहिँ ए यस्तो व्यक्ति पनि बाटोमा हुनुहुन्छ, यस्तो व्यक्ति पनि हाम्रो समाजमा हुनुहुन्छ है भन्ने कुरा त छापियो मनमा। अनि कहिले बिस्किट कहिले चक्लेट दिन्थेँ क्या मैले उहाँलाई। अनि एक दिन मलाई सोध्न मन लाग्यो के खान मन लाग्छ भन्दा भात होइन, भात पनि खान नपाउने मान्छे, अब म सामान्य मेरो परिवारले मलाई सुखले पालेको भएर ए यस्तो मान्छे पनि छ है समाजमा भन्ने कुराहरू दिमागमा बस्यो। अनि त्यसपछि उहाँलाई निरन्तर हामीले खाना त खुवाइरहेको थियौँ। त्यसको बिचमा पनि इमोसनल धेरै कुराहरू छ जसले चाहिँ म उहाँलाई बाटोमा बस्न दिन्न भन्ने खालको होइन, उहाँले आफ्नो हात धुन नजान्नु भएको, मैले हात धुँदा रुनु भएको होइन, त्यो कुराहरू सँगसँगै चाहिँ एक दिन हामी पार्टी गएको थियौँ कि, हाम्रो फ्यामिली नै अब चुले निम्तो पार्टी गएको होइन। अनि जाँदाखेरि ला पासालाई त खाना छैन, कसरी खुवाउने, उहाँलाई त खुवाएकै छैन, दिनदिनै दिने भएको भएर। अनि हामीले पार्टीबाटै प्याक गऱ्यौँ कि अलि नट्टी होइन, अनि पार्टीबाटै प्याक गरेर लिएर गयौँ। लिएर गएपछि उहाँ चाहिँ त्यो बस बिसाउनेमा उहाँ, हामी त अब सुत्ने भनेपछि यसरी सुत्छौँ, खुट्टा तन्काएर सुत्छौँ, उहाँ चाहिँ यस्तो काचाकुचुक्क परेर सुत्नु भएको थियो कि। अनि त्यसले मलाई एकदमै पोल्यो, ओहो उहाँलाई बस्न दिन्न बाटोमा, अब केही गर्नुपर्छ उहाँको लागि। अनि खाना खाइराख्नु भएको छ, हामीले उपचार गऱ्यो भने चाहिँ हामी जस्तो सामान्य लाइफ जिउनुहुन्छ कि भनेर हस्पिटलहरू धेरै धायो। अनि आफू टु यङ भयो। अनि म यो मान्छेलाई गर्छु भन्दा नि मान्छेले त्यहाँ खाना खाना देखेर चाहिँ होइन अलि अनौठो अचम्म मान्ने खालको थियो क्या त्यो समय। अनि म जुन जुन हस्पिटलमा जान्थेँ त्यहाँ चाहिँ भोलिन्टियर चाहिन्छ भन्नुभयो। अनि आफू पनि आफ्नो पनि पढाइ थियो, अनि त्यो कारणले अनि मैले मेरो दिदीसँग सल्लाह गर्दा चाहिँ यसरी राख्न मिल्छ हस्टेल जस्तो, तर तिमीले केही पैसाहरू कमाउनुपर्छ भनेर भन्छ।
तपाईँ त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
म 14 इयर्सको थिएँ त्यो दाइलाई रेस्क्यु गर्दा चाहिँ 14।
14 भनेपछि तपाईँ लगभग स्कुलै पढिराख्नु भएको थियो होला।
हजुर हजुर। अनि हो त्यो टाइमबाट चाहिँ अनि ल राख्न मिल्छ भने राखौँ न त भनेर नि उहाँलाई चाहिँ रेस्क्यु गऱ्यौँ हामीले।
पहिलो रेस्क्यु त्यसरी गर्नुभयो, संस्था मार्फतै गर्नुभयो कि कसरी गर्नुभयो?
उहाँलाई रेस्क्यु गरेपछि संस्था मार्फतै गऱ्यौँ। यो एउटा चाहिँ एकदम राम्रो आइडिया चाहिँ हाम्रो दाई हुनुहुन्छ एकजना, उहाँले चाहिँ के भने यत्तिकै तिमीले रेस्क्यु गर्न मिल्दैन है मान्छेहरूलाई, किनकि भोलि गएर तिमीलाई गाह्रो हुन्छ, बाटोको मान्छे यत्तिकै लिएर गयो भने किन लिएर गयो, धेरै क्वेसनहरू आउँछ, तिमीले संस्थागत गर भन्छ भन नि। हामीले नेपाली स्नेक मार्फतै हामीले उहाँलाई रेस्क्यु गऱ्यौँ।
14 वर्षको एउटा यङ केटी होइन, जो स्कुल मात्रै पनि पढिरहँदाखेरि यसरी संस्था दर्ता गर्नलाई पनि कठिनाइहरू भयो होला, किनकि अब त्यो बेलामा धेरै थाहा पनि हुँदैन होइन, किनकि अब 12-13 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर, धेरै कठिनाइ हो हो हो।
यो संस्था दर्ता गर्दाखेरि तपाईँले भोग्नुभएको कठिनाइहरू के कस्तो कठिनाइ भोग्नु पर्यो?
सबसे च्यालेन्ज त त्यहाँ भयो, किनभने हामीले मनोरोग सम्बन्धी काम गरिरहेछौँ, त्यसमाथि म छु मेरो साथीहरू भनेपछि त्यही सर्कलको भयो नि त। कतिको प्यारेन्ट्सले चाहिँ होइन यो गर्न सकिँदैन, होइन यो नचाहिने काम हो भनेर कति साथीहरू ब्याक हट्नुभयो कि, अनि कतिको प्यारेन्ट्सले त अब यो काम गर्नै नदिने कुराहरू पनि भयो होइन, हार्म हुन्छ नि त, साँच्चीकै मेन्टली डिसअर्डर मान्छेको बिचमा काम गर्ने हो भनेर चाहिँ एकदमै। अनि त्यतिखेर अहिले जस्तो एन्जाइटी, डिप्रेसन यो कुराहरू खुलेर मान्छेले गर्थेनन् कि। हामीले भर्खरै मलाई खुसी लाग्छ अहिले चाहिँ मलाई एन्जाइटी छ, डिप्रेसन छ, स्किजोफ्रेनिया छ भनेर हस्पिटलसम्म गएर आफूलाई निको पार्नुहुन्छ होइन। त्यतिखेर त्यो थिएन, त्यतिखेर हामीलाई चाहिँ मेन्टली डिसअर्डर भन्थे कि मान्छेले होइन, उसको दिमाग ठिक छैन त्यो भएर ऊ चाहिँ त्यस्तो गरिरहेछ भन्ने त्यतिखेर एकदम धेरै च्यालेन्ज थियो। अनि त्यसमा चाहिँ टु यङ के हामी होइन, अब प्रशासनिक कुरामा पनि पाइला टेक्नलाई हाम्रो 2-3 वर्ष थोरै भएको समय के, नागरिकता चाहिहाल्यो होइन। हो त्यो त्यो 14 वर्षको थिएन हो,
अब तपाईँ आफै 14 वर्षको हुनुहुन्थ्यो, तपाईँकै आफ्नै नागरिकता थिएन होइन, अब संस्था दर्ता गर्नलाई तपाईँको नागरिकता त खोज्छ।
खोज्छ हो। यस्ता च्यालेन्जहरू थियो कि हामीलाई। अनि त्यो कारणले एकदम च्यालेन्ज पार गर्दा गर्दा अहिले चाहिँ त्यो साथीहरूको फ्यामिलीले भन्छ कि तिमीले मेरो बच्चालाई नि गर्न लाएको थियौ भनिन्छ कि अहिले चाहिँ।
अनि पहिलो रेस्क्यु त त्यसरी गर्नुभयो, अरू कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँहरूले अहिले त पक्कै पनि टिम हुनुहुन्छ होला होइन, कस्ता कस्ता व्यक्तिहरू चाहिँ तपाईँहरूले यो संस्थामा राख्नु भएको छ?
हजुर हो हो। हामीले रेस्क्यु गर्दा मेन्टली डिसअर्डर त भइहाल्नु भयो होइन। मेन्टली डिसअर्डर, 4 स्टेज क्यान्सर, कलेजो कुहिएको, बाटोमा बेवारिसे महिला बलात्कार हुनुभएको, प्रेग्नेन्ट हुनुभएको होइन, कुहिराख्नु भएको, कुहिएको मासु खाइराख्नु भएको, कुकुरको मासु खाइराख्नु, यति धेरै अब रेस्क्युहरू गरिसक्यो कि होइन। अहिले भन्दा नै 15 मिनट त रेस्क्युकै हुन्छ नि, यस्तो यस्तोलाई गरेँ भन्दै जाने रेस्क्युहरू भयो। अनि धेरैजना निको भएर घर पनि जानुभयो। जस्तै कलेजो कुहिएको दाइ हामीले यहीँ दिल्ली बजारबाट रेस्क्यु गरेका थियौँ हामीले, उहाँको खुट्टा एकदम सुन्निएको। अनि त्यतिखेर चाहिँ के भने चिसोमा बसेर सुन्निनु भयो होला भन्ने भयो। अनि उहाँलाई रेस्क्यु गऱ्यौँ, रेस्क्यु गरेर लग्यौँ हामीले हस्पिटल। कलेजो 25% मात्र उहाँको राम्रो रहेछ कि, मेन्टली डिसअर्डर, त्यसमाथि कलेजो कुहिएको, अनि बचाउन सकिन्न होला भन्ने त्यो हामी एकदमै डरमा थियौँ। तर त्यो कलेजो त पलाउँदो रहेछ कि उपचार गर्दै जाँदाखेरि। अनि त्यो कलेजो बाइन्डिङ गरेर उहाँलाई होइन उपचारकै क्रममा एकदमै मिहिनेत गऱ्यौँ, निको हुनुभयो। अनि फ्यामिली पनि भेटियो, अनि फ्यामिली भेटेर घर पठायौँ। अहिले चाहिँ उहाँको पहिलाको बिहा बिग्रेर उहाँ मेन्टली यस्तो उसमा आउनु भएको रहेछ होइन, अब चाहिँ म दोस्रो बिहा गर्छु आमा भन्नुहुन्छ कि, त्यस्तो छ।
राम्रो कुरा, किनकि निको हुनु नै मेन कुरा त्यो हो होइन।
हो हो हो
अलिकति पहिलो रेस्क्यु त तपाईँले त्यसरी गर्नुभएको थियो, जो चाहिँ बाटोमा बसेको मान्छेलाई तपाईँले रेस्क्यु गर्नुभयो।
हो हो हजुर
अलिकति तपाईँलाई अहिले यसो सम्झिँदाखेरि चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ रेस्क्यु गर्न नपरे हुन्थ्यो भन्ने त्यस्तो केही छ? किनकि धेरैजनालाई रेस्क्यु गर्नुभएको छ नि त, कतिपय अवस्थामा त्यो सम्झिँदाखेरि पनि यस्तो व्यक्तिहरू चाहिँ रेस्क्यु गर्न नपरोस् है भन्ने त्यस्तो कोही त्यस्तो घटना केही छ?
हो। त्यस्तो आएन मनमा। अहिले बरु कतिवटा रेस्क्युहरू गर्न सकिन्न कि, अब टिन इयर्स थियो न इकोनोमिक मतलब हुन्थ्यो होइन, त्यतिखेरको कुरै फरक थियो कि। अब अहिले चाहिँ दिमाग मच्योर भएछ, उसलाई मैले खाना दिनुपर्छ, औषधि दिनुपर्छ, उपचार होइन, बेड दिनुपर्छ, यो कुराहरू दिमागमा आएर अहिले चाहिँ अलिकति रेस्क्यु तत्कालै गर्न सकिन्न कि। पहिला त मैले जाँदा जाँदै होइन मेरै स्कुटरको बिचमा हालेर पनि उहाँलाई रेस्क्यु गरेको छु कि, अनि प्रहरीलाई जानकारी दिएर होइन। कहिलेकाहीँ त अब मेन्टली डिसअर्डरै व्यक्तिहरू कि, अब कोही कोही त यो बिएनबी हस्पिटलको बिच रोडमा गट्टा खेलिराख्नु भएको छोरी के, अनि भर्खरको जस्तो होइन नि, हामीले उहाँलाई रेस्क्यु गऱ्यौँ।
उहाँ चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो? मेन्टल हो?
रेस्क्यु गरेर लिएर आउँदा बाइकको बिचमा हालेर लिएर आएको कि, बाइकको बिचमा हालेर प्रहरी कहाँ गयौँ, यस्तो यस्तो बेवारिसे हुनुहुँदो रहेछ नि जानकारी दियौँ, अनि घरमा लिएर आयौँ। त्यो आँट थियो होइन। अब अहिले आएर चाहिँ कस्तो हुन्छ भने होइन मैले प्रहरी बोलाउनुपर्छ होइन, यो नियम पालना गर्नुपर्छ, यसपछि मात्र मैले उसलाई चाहिँ रेस्क्यु गर्न पाउँछु भन्ने हुन्छ। अलि मच्योर भएछ कि दिमाग, अनि अलिकति ढिलो काम हुँदा चाहिँ ला अझै बाटोमा मान्छे हुनुहुन्छ भन्ने चाहिँ हुन्छ। यो व्यक्तिलाई किन गरेँ मलाई कहिले लागेन, किनभने मलाई बच्चैदेखि एउटा के लाग्थ्यो भने त्यो मैलोमा, त्यो फोहोरको थुप्रोमा जन्मिने बच्चा र महलमा जन्मिने बच्चाले एउटै आवाज गर्छ कि च्याहा होइन। त्यो आवाजमा फरक छैन, ईश्वरले जन्म दिने कुरामा फरक छैन, फरक छ त हजुर र हाम्रो सोचमा मात्रै हो कि। त्यो कारणले अझै मलाई चाहिँ मनोरोगलाई नै मैले गरेर चाहिँ राम्रो गरेँ, किनभने ठुलो शरीरमा सानो बच्चा व्यक्ति अबोध बालक जस्तो लाग्छ कि मलाई मनोरोगी, त्यो भएर यो गरेर चाहिँ अझै मैले राम्रो गरेँ जस्तो लाग्छ।
अघि सुरुमै पनि बच्चाहरू पनि छन्, 17जना कतिजना भन्नुभयो।
हजुर हजुर।
ती बच्चाहरू चाहिँ तपाईँहरूले कुनै ठाउँबाट उद्धार गर्नुभएको हो कि अथवा जस्तो तपाईँहरूले उद्धार गर्नुभएको महिलाबाट जन्मेको बच्चाहरू हो उहाँहरू चाहिँ?
अहिले मलाई के फेरि है, अब बच्चाहरू आफै सर्च गरेर हेर्ने भइसक्यो है, कस्तो गाह्रो चाहिँ गाह्रो फिल हुन्छ मलाई यो एक्सप्लेन गर्नलाई। हामीले त्यसरी नै मनोरोग भएर व्यवहारिसे म महिला हुँ कि पुरुष हुँ भन्ने थाहा नपाएको महिलालाई रेस्क्यु गरेर आउँदा उहाँहरू प्रेग्नेन्ट हुनुभएको महिलाहरूबाट
जुन महिलाहरू बलात्कृत भएका हुन्छन् उनीहरूलाई त म पुरुष हो अथवा महिला हो पनि थाहा नभएको अवस्थामा तपाईँले अघि भनिसक्नु भएको छ।
हो थाहा।
त्यसरी ती महिलाहरूलाई चाहिँ रेस्क्यु गरिरहँदाखेरि यसो सम्झिँदाखेरि चाहिँ अलिकति यो कुरा चाहिँ सम्झिनु नपरे हुन्थ्यो जस्तो त्यस्तो केही घटना छ तपाईँसँग, अलिकति सेयर गरौँ न।
मसँग 17जना छोराछोरी हुनुहुन्छ, बच्चा बालक अबोध होइन। मलाई यो घटनै नहोस्, मैले देख्नै नपरोस् जस्तो म सबैभन्दा इमोसनल चाहिँ यहाँ हुन्छु कि। अनि मैले मेरो बच्चाहरूलाई हुर्काइराख्दाखेरि एउटै डर हुन्छ कि उनीहरूलाई चाहिँ यो ब्याकग्राउन्डले भोलि चिथोर्ला होइन, यो ब्याकग्राउन्डले चाहिँ उनीहरूलाई हुन्छ नि, हामी त मेन्टली सम्बन्धी नै काम गरेका छौँ, एउटा एउटा कुरा चाहेको जस्तो नभएको कारणले मान्छे चाहिँ डिप्रेसनमा गएका छन्, एउटा भने जस्तो आफ्नो उद्देश्य पुरा नभएको कारणले मेन्टली डिसअर्डर भएको छ, एन्जाइटी भएको छ, कति कुराहरू छन् नि त।
थाहा नभएछ।
अनि मेरो बच्चाहरूलाई नि यसले समाउँछ कि होइन, मेरो बच्चा स्ट्रङ हुँदैनन् कि भन्ने पिर मलाई लाग्छ। किनकि जतिजना हामीले कल्पना गरेर सपना देखेर बच्चा जन्माएको बच्चा र होइन अब बिचरा भन्ने खालको बच्चामा धेरै फरक हुन्छ कि। अनि त्यो बिचरा हुने पात्रहरू चाहिँ बच्चा नजन्मे हुन्। अब जति जन्मे उहाँ कृष्ण भगवानको रूप होइन, तर आइन्दा आउने दिनहरूमा यस्तो देख्न नपरोस् भन्ने छ मलाई। किनभने एउटा महिला प्रेग्नेन्ट हुनुहुन्थ्यो, हामीले रेस्क्यु गरेर लिएर आउँदा होइन, अनि उसलाई म प्रेग्नेन्ट छु थाहा छैन कि, उसको पेट ठुलो होइन, अनि उसले चाहिँ के भन्थ्यो भने आमा मलाई पिन देऊ न, मेरो चाहिँ बेलुन फुलिरहेछ यहाँ, यो फुटाउनु पर्यो होइन। अनि उसलाई जब पेन हुन्थ्यो उसले हान्थ्यो कि यहाँ मलाई दुखिरहेछ, हामीले त्यस्तो के लगभग 8 महिनाको नानी, यत्रो ठुलो पेट होइन, उसलाई त्यो म मेरो पेट किन फुलिरहेछ, मेरो पेट उसलाई फुलिरहेछ जस्तो कि म प्रेग्नेन्ट छु भन्ने थाहा छैन कि।
कति महिनाको हुनुहुन्थ्यो उहाँ प्रेग्नेन्ट?
त्यो त आमाको फेज भयो होइन, त्यो बालक जन्मेर त्यो एक दिन त ठुलो हुन्छ, त्यो बालकै रहँदैन नि त। अनि मैले कसरी भन्नु कि मैले तिमीलाई यसरी रेस्क्यु गरे हो, ममा आँटै छैन त्यो है। आमा भनेर मैले साल नाल हेरेको नानी होइन, मेरो आँखा अगाडि परेला पलाएको छ, मेरो आँखा अगाडि उसको ग्रोअप भएको छ। म अहिले पनि मलाई बच्चाको विषयमा चाहिँ स्कुल जान्न म बच्चाको, अब स्कुलको बारेमा भन्दा मेरो बच्चा यो स्कुलमा पढाएको छ भन्नु परिहाल्छ। अर्को एउटा प्यारेन्ट्सलाई थाहा पायो भने त हेर त बिचरा होइन, ऊ बाबा नभएको आमा नभएको भन्ला मेरो बच्चालाई, मलाई त्यो पीडा के होइन। अनि म बच्चाको स्कुलमा जान्न बोलाउनुहुन्छ होइन, कहिलेकाहीँ अतिथि नै बनाएर बोलाउनुहुन्छ। मलाई चाहिँ मेरो बच्चाले मैले एक्सप्लेन गर्दाखेरि मैले काहीँ केही चुकेँ भने मेरो बच्चालाई गाह्रो हुन्छ होइन स्कुल जान।
यी कुराहरू भनिरहँदाखेरि होइन फेरि विगतकै दिनहरू यसो सम्झौँ, जुन बेला तपाईँले पहिलो रेस्क्यु गर्नुभएको थियो जो महिलालाई, त्यो बेलामा 12-13 वर्ष अगाडिको कुरा, अहिले पनि अलिकति यो मनोरोगी भन्ने बित्तिकै हामी तर्केर हिँड्छौँ अथवा अलिकति टाढैबाट हिँड्ने त्यो पनि छ नि त।
हजुर हजुर हो अँ, हजुर
त्यो बेलामा 12-13 वर्षको अगाडिको समय अझै कति कठोर थियो होला होइन, अलिकति मान्छेले सोच्ने तरिका, अलिकति हेर्ने दृष्टिकोण अलिकति त्यही खालको थियो होला।
हजुर ओ हो
तपाईँले त्यसरी रेस्क्यु गरिरहँदाखेरि अलिकति तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो त्यो बेलामा?
हजुर
किनकि तपाईँ त अलिकति मनोरोगीहरूसँग घुलमिल हुने, किनकि उनीहरूलाई चाहिँ आफ्नोतिर अलिकति साथी जस्तो बनाउनलाई त उहाँहरूसँग कुरा गर्नु पऱ्यो नि त होइन, अलिकति त्यो दृष्टिकोण चाहिँ कस्तो थियो त्यो बेला?
हो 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 कुरा गर्ने हो। जस्तै सुरुमा चाहिँ मलाई आइडिया, उहाँ छोरा मान्छे हुनुहुन्थ्यो है, अनि मैले चाहिँ अब सुरुमा जाँदा चाहिँ पानी दिएको कारणले, चक्लेट दिएको कारणले उहाँलाई दिनदिनै त्यो जहाँ बस्नुहुन्छ त्यहाँ भुजा खाना खुवाएको कारणले चाहिँ उहाँ हामीसँग भिजिसक्नु भएको थियो।
ए ओके।
अनि नयाँ रेस्क्यु, उहाँलाई रेस्क्यु गरेपछि चाहिँ कतिवटा मेरो फेसबुकमा के यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ भन्दा म निसासिएँ के सुरुमा त, ओ my God होइन, यति धेरै समस्या छ। अनि एक एकजना गरेर रेस्क्यु त गरेँ। अनि म ड्रामा गएँ, मेरो सम्बोधि ड्रामा चलिरहेको थियो त्यतिखेर। अनि सम्बोधि मैले ड्रामा सिद्धाएर म कालो भैरव यो बसन्तपुर जाँदाखेरि, बसन्तपुर पहिला त यहाँ आर्मी ब्यारेक, यता फोहोर फाल्ने ठाउँहरू कुना थियो नि, त्यो कुनामा नाङ्गै एउटा महिला है, आफ्नो शरीरमा एउटा धागो पनि छैन कि, उहाँ नाङ्गै छोटो कपाल मैलो मान्छे होइन, अनि आफ्नो मैलो माडेर त्यो मैलो खाइराख्नु भएको के। अनि त्यो देख्दा झन् मलाई यस्तो हुन्छ नि, कस्तो के आफैलाई आफैले होइन त्यस्तो नेकेड देखिँदैन नि त। एक दिन एकछिन त म पज भएँ कि। अनि त्यसपछि चाहिँ त्यहीँ फोहोरमा डस्टबिनमा गरेको दिसा पिसाबले लतपत सुरुवाल कुर्तामा लाउने सुरुवाल र अनि साडीमा लाउने चोलो लाएर मैले उहाँलाई रेस्क्यु गरेँ है। साथीहरूलाई बोलाएँ, साथीहरू आउनुभयो अनि हामीले रेस्क्यु गऱ्यौँ। अनि यस्तो यस्तो कुराहरू देख्दाखेरि चाहिँ होइन, ल यति धेरै हुनुहुन्छ, निसासिएँ कि कस्तो भने हरेक व्यक्तिलाई त पैसा चाहियो नि त अब त त्यहाँ होइन, अनि यति धेरै भइसक्नुभयो कसरी गर्ने होला भन्ने त्यो आपत चाहिँ भयो होइन। तर मान्छेले हेर्ने चाहिँ कहाँनिर गऱ्यो भने यो पनि मेन्टली डिसअर्डर हो, उसलाई यस्तै मान्छेहरू मनपर्छ भन्ने कुराहरू चाहिँ हुन्थ्यो त्यतिखेर।
किनकि मनोरोगी भन्ने बित्तिकै अब उनीहरूसँग घुलमिल हुनलाई उनीहरूसँग कुरा पनि गर्नु पऱ्यो, उनीहरू जस्तै हुनु पऱ्यो नि त।
अँ गर्नु पर्यो, हो त्यस्तै हुनु पर्यो। अनि कहिलेकाहीँ त अब म होइन कतिवटा मेरो त्यहाँ फोटोहरूमा चाहिँ तिमी चाहिँ भिक्टिम जस्तो देखिया छौ भनिन्छ कि होइन, त्यस्तो उनीहरू।
तर बाहिरबाट हेर्दाखेरि चाहिँ हजुर
अनि मैले कहिलेकाहीँ चाहिँ उनीहरूसँगै एकछिन बसेर 1 घन्टा 2 घन्टा कुरा गरेर म तपाईँको साथी हो है भनेर विश्वास दिएर होइन उहाँलाई चाहिँ रेस्क्यु गर्छु नि त। अहिले जति पनि बिरामी हुनुहुन्छ, आमाले मलाई यस्तो गरेर ल्याउनु भयो, आमाले मलाई यस्तो गरेर, उनीहरूलाई जतिसम्म हजुर सबैले आमा भन्नुहुन्छ, अनि यसरी ल्याउनु भयो भनेर कहानी।
तपाईँलाई आमा भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले?
अनि मलाई एउटा उजेली भन्ने छोरी हुनुहुन्छ, मलाई तपाईँ डक्टर जस्तो लागेको थियो, त्यही भएर म आएको अरे कि त्यस्तो थियो।
त्यो पहिलोचोटि आमा भन्ने शब्द होइन, त्यो बेलामा लगभग तपाईँ कति वर्षको हुनुहुन्थ्यो? त्यो शब्द सुन्दा कति वर्षको हुनुहुन्थ्यो?
म टिनेजै थिएँ त्यतिखेर हो।
टिनेज नै हुनुहुन्थ्यो नि त होइन। त्यो बेलामा अब आमा भन्ने शब्द सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भएको थियो? थोरै जानकारी गराइदिनुहोस्।
त्यो एकदम म आमा भन्नुभयो कि एकजना चाहिँ हामीले अर्धनग्न रेस्क्यु गरेर ल्याएको थियौँ, उहाँको घाँटीमा चाहिँ यत्रो ठुलो हो बालुवाटारबाट होइन, अनि यो घाँटीमा चाहिँ उहाँको क्यान्सर थियो।
जुन यो बालुवाटारको कुरा
अनि उहाँले चाहिँ जहिले पनि एकदमै के उहाँ भाग्ने, अनि रोडमा गएपछि नाङ्गै भएर अन्त खाल्टोभित्र बस्ने के, त्यो डल्लो परेर त्यो किराहरू बस्ने जस्तो यसरी आफैलाई फोल्डिङ गरेर बस्नुहुन्थ्यो क्या उहाँ। अनि उहाँलाई लिएर आएँ नि मैले चाहिँ मैसँग सुताएँ काउन्सिलिङको लागि, मैसँग सुताएँ। अनि उहाँले चाहिँ यस्तो बोरा ओढ्नुभयो, अनि ओढेर ह त्यो हररको हुन्छ नि त्यस्तो गर्नुभयो। अनि मैले एकदमै क्वाइटली गएर तपाईँको बच्चा छ हो भने कि मैले, तपाईँको बच्चा छ भन्दाखेरि उहाँले मलाई त्यो दिन राम्ररी हेर्नुभयो, नभए उहाँले हेर्नै नखोज्ने कि भित्तामा होइन लुक्ने, आफ्नो अनुहार लुकाउने त्यस्तो गर्नुहुन्थ्यो।
हेर्नुहुन्थेन?
अनि त्यो दिन राम्ररी हेर्नुभयो, तपाईँको बच्चा छ भने त म ल्याइहाल्छु नि, तपाईँको बच्चा नि मेरै बच्चा त हो नि भनेर भने।
त्यो बच्चालाई सुताएको जस्तो गर्ने कि कस्तो टाइपको गर्नुहुन्थ्यो उहाँले चाहिँ?
अँ त्यो बच्चा पछाडि बोक्या छ उसले, अनि त्यो सुताएको जस्तो के यसरी हल्लाएर त्यो त्यसरी चाहिँ हरर टाइपले साउन्ड झिक्नुहुन्थ्यो कि।
ओके, ए हल्लाएर।
अनि उहाँको चाहिँ चुच्चो त्यो पेन लिइराख्नु भएको थियो कि उहाँले होइन, अनि यस्तो यस्तो गरिराख्नुहुन्थ्यो कि उहाँले। अनि मैले त त्यो पेन बिस्तारै समातेर लिएँ। अनि त्यसपछि चाहिँ उहाँ उहाँलाई बच्चा छ हो भनेपछि चाहिँ उहाँ अलिकति हुन्छ नि सहज हुनुभयो। अनि उहाँको उपचार गर्दै गयौँ, क्यान्सर थियो उहाँको। अनि उहाँले चाहिँ आमा मेरो बच्चाले चाहिँ मलाई जुत्ता माग्यो सपनामा, हजुर।
तपाईँलाई आमा भनेर भन्नुभयो त्यो बेला।
अनि आमा भन्नुभयो होइन। अनि मलाई चाहिँ के उहाँ मेरो एजभन्दा ठुलो, अनि म यस्तो हेरेँ जिस्काउनु भयो कि जस्तो लाग्यो कि मलाई। अनि मैले यसो हेरेँ, अनि तपाईँले मलाई आमा भन्नुभयो भने मेरो आमा छैन, म तपाईँलाई आमा भन्छु। अनि त्यो दिनदेखि मलाई सबैले आमा भन्नुहुन्छ।
बच्चा उहाँको बच्चा थियो साँच्चै कि के थियो त्यो बेलामा?
साँच्चै थियो उहाँको बच्चा। अनि हामीले उहाँको बच्चाको प्रोसेसमा लाग्यौँ। धादिङ उहाँले चाहिँ रानीवनको पछाडि भन्नुभयो। अनि एक दिन त हामीलाई रिङ रोड पुरै घुमाउनु भयो। अनि मैले पनि बिचरा निको हुनुभएको छैन, हामीले कसरी उहाँलाई यति धेरै हुन्छ नि ट्रस्ट गऱ्यौँ भनेर भन्यौँ। अनि अर्कोचोटि पनि सेम प्रोसेस के उहाँ बच्चालाई उहाँको सपनामा चाहिँ बच्चाले जुत्ता माग्ने। आमाको हृदय यस्तो पवित्र हुन्छ कि होइन, संसारमा आमाको हृदय जस्तो पवित्र नि कुनै ठाउँै छैन कि। आमालाई थाहा हुन्छ बच्चालाई के भएको। अनि हामीले गयौँ, धादिङ रहेछ उहाँको होइन, छत्र देउराली भन्ने ठाउँमा गएपछि त्यो ठाउँमा चाहिँ ऊ त मेन्टली अझै भन्नुपर्दा भद्द भाषामा भन्नुपर्दा ऊ त पागल हो नि भन्यो कि। उसले त्यो शब्द सुनेपछि आमा नबसौँ यहाँ जाऊँ भन्नुभयो। होइन छोरा खोज्न आएको, खोजेरै जाने भन्यौँ हामीले। अनि त्यसपछि उहाँको घर जाँदाखेरि
तपाईँहरू धादिङसम्म चाहिँ कसरी पुग्नु? उहाँले भन्नुभयो कि के छ?
हामीले चाहिँ रानीवन पछाडि भन्नुभयो।
ए
अनि त्यहाँ गइसकेपछि दुई चारजनाले यही गाउँको हो भन्ने चिन्ने फाइन्ड भयो त्यहाँ। अनि त्यसपछि चाहिँ हामी गयौँ, उहाँको श्रीमान बितिसक्नु भएको रहेछ। अब उहाँ मेन्टली डिसअर्डर भएर बाटोमा बच्चाहरू छैन रहेछ। अनि हामीले उहाँलाई लिएर आयौँ अनि बच्चाको प्रोसेसमा लाग्यौँ। अनि सानो बच्चा त्यो भट्टीमा उसले भाँडा माझ्ने काम गर्दो रहेछ है, यो 7 वर्षभन्दा मुनिको हजुर।
कति वर्षको बच्चा रहेछ उहाँ? ओके,
अनि त्यत्रो बच्चा चाहिँ भाँडा माझ्ने काम गर्दो रहेछ, ठुलो मान्छेले लाएको जस्तो होइन, 20 चोटि फोल्डिङ गरेको पाइन्टमा त्यो बोराको पेटी होइन, अनि त्यसपछि ठुलो सर्ट। अनि कनेक्सन कहाँ हुन्छ भने नि त्यो जुत्तामा के। जुत्ता कस्तो थियो भने उसको यसरी चप्पल लाउँछौँ हामीले होइन, तल सोलै थिएन कि, त्यो गोलो यस्तो गोलो मात्र मैले चप्पल लाछु है भनेर देखाउनलाई मात्रै, त्यो उसको लागि लाएको छैन कि चप्पल, म खाली खुट्टा छैन भनेर अरूले हेर्नलाई मात्र चप्पल थियो कि।
त्यो देखाउनलाई मात्र।
अनि मलाई त्यो दिन थाहा भयो कि आमालाई थाहा हुन्छ कि बच्चालाई के भएको छ।
साँच्चै आमालाई त्यो तपाईँले भने जस्तो।
अनि मलाई त्यतिखेर के फिल भयो भने मैले मेरो आमाको सपना चाहिँ पुरा गरिनँ भन्ने फिल भयो कि त्यतिखेर चाहिँ। अनि मैले मेरो मम्मीलाई फोन गरेँ, मैले मम्मी सरी है भनेर भनेँ त्यो दिन। अनि किन मम्मी हुन्छ नि, मेरो मम्मी चाहिँ म रोएँ भने किन रुवा, तिमीलाई कसले रुवायो यस्तो खालको भइसिन्छ कि होइन। अनि म इमोसनल भएँ, I'm sorry mummy, मैले तपाईँको कति सपनाहरूलाई चाहिँ पुरा गरिनँ होला होइन।
मैले एउटा कुनै अन्तर्वार्तामा हेरेको थिएँ, तपाईँले कुनै एउटा उयसमा अन्तर्वार्ता दिनुभएको रहेछ, आमाको सपना नर्स बनाउने थियो अरे, अलिकति जर्मनमा लगेर अलिकति जर्मन जाओस् त्यस पछाडि त्यही सेटल होस् भन्ने सपना थियो, तर मैले पुरा गर्न सकिनँ भनेर त्यहाँ बोल्नु भएको थियो।
हजुर हजुर अँ ओ ओ ओ ओ
यो विषयमा थोरै कुरा गरौँ न।
म चाहिँ स्टडी गर्दै गर्दा चाहिँ मेरो साथी पनि जर्मन गएको, अनि उसले चाहिँ नर्सिङ गरेर, अनि मेरो क्वाइट खालको अलिकति हेबिट के, माया गरिहाल्ने सबैलाई होइन, अनि कोही आयो भने होइन खुवाउनुपर्छ, त्यो मेरो त्यस्तो खालको हेबिटले गरेर चाहिँ यो चाहिँ नर्स बन्छ होइन। अनि साइन्स पनि राम्रो थियो, नर्स स्टाफ नर्स बन अनि पढ्दै आफैले कमाउँदै पढ्दै डक्टर बन्नुपर्छ भन्ने चाहिँ मम्मीहरूको त्यो सोच के। अनि त्यो कुरालाई चाहिँ हामी सुरुमा जाँदा चाहिँ त्यहाँ बच्चा हेर्न जाने गरेर चाहिँ जाने होइन जापानमा ए होइन जर्मनमा भन्ने कुरा भयो। अनि मेरो साथीले सबै डकुमेन्टहरू पठाए, अनि मैले तलब कति भनेर सोधेँ कि, अनि 40,000 अरे। मलाई 60,000 त नेपालमै कमाउँछु, किन म त्यहाँ जाऊँ, म त डान्स टिचर भएर जेम्स स्कुलमा काम गरिरहेको थिएँ होइन।
ए ओके,
अनि मैले साइनिङ स्टारमा अनि 5-6वटा एभिएन्स के अरे एलएमा पनि गरेँ। अनि त्यो धेरै स्कुलमा काम गरेँ, मेरो धेरै पैसा थियो। अनि मैले मेरो मम्मीलाई भनेँ कि म धनी देशको होइन, धनी मान्छेको बच्चालाई चाहिँ होइन गरिब देशको काम गर्ने आएको भनेर उसको बच्चा हेर्न जाउँ कि बरु म 20,000 चाहिँ नेपाल होइन जस्तै नेपाली स्नेहिका कुनै अर्फनेज होममा डोनेट गरेर होइन 40,000 आफ्नो खल्तीमा हालेर तपाईँको छोरी चाहिँ मालिक बनेर बसोस् नेपालमा भनेपछि जेसुकै गर भन्छ थियो कि मम्मीले।
त्यो बेलामा तपाईँले यो काम गरिराख्नु भएको थियो भनेर आमालाई थाहा थियो?
मम्मीलाई आफ्टर 4 इयर्स मैले गरेको 4 वर्षपछि चाहिँ यसले यो काम गर्छ भन्ने थाहा भयो मम्मीलाई।
त्योभन्दा अगाडि तपाईँले भन्नुभएको थिएन आमालाई?
मैले भनेको थिइनँ। कस्तो नि यस्तो कोरी होइन, अब मनोरोगले त कोर्ने होइन, पिट्ने, अनि कहिलेकाहीँ 12 बजे पनि हामी रेस्क्यु गर्न जाने। मम्मीलाई चाहिँ कता काहीँ न काहीँ मेरो बच्चा कतै हुन्छ नि नराम्रो बाटोमा हिँडेको छ त्यो कि।
नराम्रो बाटोतिर आउँछ कि?
कहिले एकचोटि त मेरो मम्मीले यसरी लुगाहरू यस्तो माथि गरेर हेर्छ कि यो कोरेको देखेर, अनि इन्जेक्सन सिन्जेक्सनै लाउँछ क्या भनेर होइन, त्यसरी हेर्छ। अनि मम्मीलाई चाहिँ पछि थाहा भयो कि 8 क्लासदेखि आफै पढेको बच्चा हो यो, आफ्नै कमाइले पढेको बच्चा हो भनेपछि मम्मीलाई त्यो योसम्म चाहिँ मेरो बच्चाले गर्दैन भन्ने विश्वास चाहिँ भित्र रहेछ कि मम्मीको।
त्यही त, त्यो मैले अन्तर्वार्तामा हेरेको थिएँ होइन, जुन बेला नर्स बनाउँछु भन्ने आमाको सपना रहेछ।
हो हजुर, हो।
अनि अघि कुरा गरिरहँदाखेरि आमालाई जब तपाईँले सरी भनेर फोन गर्नुभयो नि, आमालाई त्यो बेलासम्म थाहा थिएन तपाईँले यो काम गरिराख्नु भएको छ भनेर थाहा थिएन?
थोरै थोरै चाहिँ त्यतिखेर थाहा भयो। एक त्योभन्दा अगाडि चाहिँ अब म 18 होइन, 18 19 20मा त हाम्रो मोस्टली केटाहरू माग्न आउने होइन, बिहा हुने हुन्छ नि त। अनि त्यसपछि मलाई चाहिँ एकजना माग्न आउनुभयो बिहाको लागि। अनि त्यतिखेर स्टोरी लामो छ कि एकदमै कस्तो नि गन्जगोल छ है। मलेसियाबाट त्यताको डाटोश्री मलेसियाको लोकल मान्छे चाहिँ माग्न आउनु भएको मलाई। अनि त्यसपछि चाहिँ ल अब चाहिँ म बिहा गरेर मलेसिया नै जानुपर्छ, अब त बिहा गरेपछि त गइन्छ नि त, अब नेपालमा भइँदैन भन्ने बेलामा मैले भने हो कि मम्मीलाई, म यो काम गर्छु, म नेपाल बस्नु जरुरी छ।
त्यो बेलामा आमाको प्रतिक्रिया के थियो, छोरीले यस्तो काम गरिरहेको रहेछ भनेर?
मम्मी दङ्ग दङ्ग होइन। अनि फेरि मलाई जुन मान्छे माग्न आउनुभयो मेरो एजभन्दा अलिक धेरै नै एजको होइन। अनि मम्मीको अब अलिक ठुल्ठुलो मान्छेले चाहिँ कुरा ल्याएको भएर अब मम्मीले चाहिँ कुरा गरिहालौँ न त भन्ने कुराले, अनि त्यो भएपछि मम्मी छक्क के, मलाई अहिले पनि भनिन्छ मलाई त थाहै थिएन भनिन्छ कि अहिले पनि मम्मीले।
त्यो बेलामा परिवारलाई पनि तपाईँले यो काम गर्छ भन्ने कुरा थाहा थिएन होइन, तपाईँले यो काम गरिराख्नु भएको छ भनेर।
अह हजुर,
अनि त्यो बेलामा आर्थिक स्रोतहरू चाहिँ कसरी जुटाउनुहुन्थ्यो? किनकि उहाँहरूलाई त खानाको लागि भयो, अरूको उपचारको लागि भयो, तपाईँले कसरी गरिराख्नु भएको त्यो बेलामा परिवारलाई थाहा नदिकन?
हो हो। म स्कुलमा काम गर्थेँ। हो, म स्कुलमा काम गर्थेँ। मम्मीलाई बिग्रियो जस्तो लाग्ने कारण नै त्यही हो कि पैसा धेरै कमाउँछ होइन, तर कहाँ लान्छ होइन। हो, यो एउटा चाहिँ म जेम्स स्कुलमा काम गर्थेँ होइन, अनि मैले एबिएनसी स्कुलमा काम गरेँ, साइनिङ स्टारमा काम गरेँ। मेरो त कस्तो नि पार्ट टाइम काम भयो नि त, एक एक घन्टा डान्स सिकाउने काम भयो। अनि एलएमा गरेँ होइन, धेरै स्कुलमा काम गरेको कारणले चाहिँ मसँग पैसा लगभग मैले 60-65 हजार कमाउँथेँ प्रत्येक स्कुलको गरेर। अनि अझ जेम्स स्कुलमा प्रमोसन भयो मेरो है, प्रमोसन भएपछि लकी भन्नु कि अथवा यही कामको लागि पैसा जुट्नलाई भनौँ कि होइन, सबै कुराले साथ दिएको कि। ड्रामा पनि गर्न पाएँ, मोडलिङ गर्न पाएँ। अनि मोडलिङ गर्दाखेरि ए ल भनेर त्यताबाट नि अलिअलि पैसा आउन थाल्यो होइन। त्यसले गरेर चाहिँ सबैलाई सपोर्ट भयो, पैसा चाहिँ म्यानेज भयो। अनि जब म्यानेज नहुने खालको भयो नि, त्यो पनि काम छोड्न पर्न पनि नेपाली स्नेहिकाकै हो कि। बच्चा जन्मे, एउटा बच्चा चाहिँ हातमा आयो, बच्चा जन्म्यो, त्यसपछि सबै कुरा मैले छोड्नु पर्यो, काम छोड्नु पर्यो।
बच्चा भन्नाले जुन रेस्क्यु गरेकै महिलाबाट बच्चा जन्म्यो,
महिलाबाट जन्मा, गर्भवती महिलालाई जब रेस्क्यु गऱ्यौँ त्यसपछि चाहिँ बच्चा जन्म्यो। बच्चा जन्मेपछि मनोरोगको बिचमा मैले धेरै तलब दिएर मान्छे राख्न नसक्ने, अनि मनोरोगीलाई हेर्न आफैले हेर्न पर्ने थियो क्या त्यो समय। अनि त्यतिखेर चाहिँ त्यो बच्चालाई छोडेर म स्कुल पनि जान पाइनँ। त्यो बच्चाको लागि केयरिङको लागि मैले सबै कामहरू छोडेपछि चाहिँ मुठी दान पनि उठाउनु पर्यो होइन। अनि यतिसम्म कि मेरै घरमा पनि अब परिवारले खाना खाइसक्छ, रको तरकारी चाहिँ मैले घरमा लगेर नेपाली स्नेही काखमा लगेर चाहिँ झोल बनाएर खुवाउँछु भन्ने दिनहरू आयो। अनि औषधि किन्न नसकेर रुने दिन आयो, आफूसँग भएको अर्नामेन्टहरू बेच्ने दिन आयो, मोबाइल बेच्ने दिनहरू आयो। अनि त्यसपछि एकचोटि चाहिँ मलाई अलिकति इमोसनल म कहाँ हुन्छ नि, मम्मीलाई चाहिँ हस्पिटल राखेको थियो यो नर्विकमा। अनि मम्मीले चाहिँ अर्नामेन्ट खोलेर मलाई दिइसक्यो कि, मैले अनि त्यहाँबाट एउटा चुरा निकालेर चाहिँ बेचेँ कि मैले त्यो होइन, नेपाली स्नेह काखको लागि।
आमालाई थाहा नदिकन गर्नुभयो।
अनि पछि मम्मीले तिमीले मेरो एउटा चुरै दिएको छैन, बिर्सिसकेको छु कि मैले त्यो बेचेर पनि चलाइसकेँ। अहिले पनि त्यसको पियर्स छ मम्मीसँग।
अनि अब मैले आफैले केही कमाएँ भने चाहिँ मम्मीलाई चुरा किनिदिनु मन छ होइन, त्यो गरेँ।
पछि तपाईँले भन्नुभयो मैले यस्तो यस्तो गरेँ भनेर।
भनेँ मैले, मम्मी मैले तपाईँको चुरा चाहिँ बेचेको छु, मैले सबै कुराहरू, मम्मीलाई चाहिँ के लाग्छ नि यसले गर्दैन यस्तो भन्ने के, अनि यत्तिकै भनिदियो कि क्या हो भन्ने जस्तो पनि मम्मीले गर्नुभयो। तर केही गर्नु भएन, किनभने धेरैचोटि मम्मीको अगाडि रोएको छु इकोनोमिकली नेपाली स्नेह काखलाई। अब चुम्लुङ्ग डुबाएको टाइम थियो, नेपाली स्नेह काखमा पानी पस्थ्यो कि, पानी पर्दा होइन खाना छैन, अलिकति भएको चामल पनि त्यो पानीमा भिज्थ्यो है, त्यस्तो गाह्रो थियो। अनि एक दिन चाहिँ चामलै थिएन, थोरै चामल थियो, त्यो चामल चाहिँ मैले बेलुका चाहिँ अब हामी जाउलो खाने भनेर भने कि, अनि सबैले ए अब मनोरोगी सबैजना बच्चा जस्तो कि आहा बेलुका त जाउलो खाने भन्नुभयो। अनि बेलुका त अब जाउलो खुवाउँला, भोलि के खुवाउँला भनेर भन्दाखेरि चाहिँ एकजना मान्छेले गेटमा एक बोरा चामल छोडेर जानुभएछ कि। अहिले पनि त्यो भगवान्लाई मैले चिनेको छैन, अह थाहा छैन।
कसले राख्नुभयो थाहा छैन, सायद तपाईँहरूले पुरा देख्नु भएको थियो होला, अनि त्यस पछाडि थाहा नभएको तरिकाले राखेर सायद
हो एकदमै हो। त्यो समय कस्तो थियो भने बेसार नभएर 10-12वटा त्यो मस्यौरा तन्द्रङ्ग माथि सङ्लो पानीमा नुन के, त्यस्तो खुवाउने टाइम थियो कि त्यो।
यो यसरी दुःख गरेर अहिलेसम्म 100जनाभन्दा बढीको उद्धार गरेर तपाईँले जुन एउटा सहारा दिइराख्नु भएको छ, उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ, यो आश्रमलाई सरकारी तर्फबाट अथवा सरकारको तर्फबाट अथवा कुनै एउटा एनजिओ आइएनजिओ अहिले धेरै प्रशस्त मात्रामा छन्, यिनीहरूबाट केही सहयोगको त्यस्तो प्राप्त गर्नुभएको छ अथवा तपाईँले त्यसरी त्यस्ता संस्थाहरूलाई चाहिँ केही सहयोग भनेर यसो कुरा गर्नुभएको छ?
हजुर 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 हजुर। अहिलेसम्म छैन, अहिलेसम्म चाहिँ हामीलाई लोकलै छ कि, जस्तै हजुरको जन्मदिन भयो होइन, अनि कतिजना चाहिँ एकचोटि खाना खुवाइसक्नु भएलाई एक छाक खुवाउनु सक्नुहुन्छ भनेर अपिल गरेर होइन, त्यसरी चाहिँ छ। तर ठुलो मात्रामा हामीलाई कसैले पनि गर्नुभएको छैन त्यो ठुलो कदम चाल्नलाई। त्यही भएर पनि अहिलेसम्म हामीले घर दिन सकेका छैनौँ होइन, हामीले कोसिस गरिरहेछौँ। फेरि अनि जब जब नेपाली स्नेह काखलाई चाहिँ अब चाहिँ छत चाहियो है भन्छ, तब तब भैँचालो आयो होइन, बाढी आयो, अनि फेरि ठुलो रोगी के अब कलेजै कुहिएको रोगीलाई त पहिला मान्छे बचाऊँ अनि त्यसपछि छत गरौँला। अनि अहिले आएर फेरि अहिले हेर्छ है यहाँ गाला नै प्वाल परेको हुनुहुन्छ कि। अब म मेरै होइन मेरै पुर्खौली ब्याङ्कमा राखेर लोन लिएर भन्यो घर चाहिँ बनाउँछु भनेर आँट्यो। अब त्यस्तो व्यक्तिलाई चाहिँ हामीले रेस्क्यु गरेर लिएर आयौँ, पहिला उहाँलाई बचाऊँ भनेर उहाँलाई अहिले अपरेसनबाट भर्खरै घरमा डिस्चार्ज गरेर लगेका छौँ। यस्तो यस्तो सङ्घर्षहरू आइरहेछ। अनि के लाग्छ नि अझै केही कुराहरू पुगेको छैन होइन, टर्निङ पोइन्ट आउनलाई उहाँहरूलाई घर छ है, मेरो छोराछोरीलाई घर छ, व्यवस्थित हुनुहुन्छ भन्नलाई अझै समय आएको छैन जस्तो लाग्छ कि।
यतिका दिनहरूमा काम गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ मैले यो काम किन सुरु गरेछु भन्ने त्यस्तो लाग्छ लाग्दैन? किनकि हाम्रो त जिउ हो नि त, जिउ कहिलेकाहीँ गल्छ, कहिलेकाहीँ त मन पनि अलिकति गल्छ नि त, ल अब चाहिँ यो काम छोडौँ कि त्यस्तो मनमा त्यस्तो के आउँछ?
हजुर हो, हजुर हो,
कहिलेकाहीँ चाहिँ अब कस्तो हुन्छ भने त्यो धेरै यो दुःख पीडा सहेर पनि अब चाहिँ सक्दिनँ भन्ने कुनै एउटा समय त्यस्तो पनि आउँछ नि त कहिलेकाहीँ, त्यस्तो केही तपाईँको मनमा त्यस्तो के आएको छ कुनै समय?
हजुर। छोड्ने कसलाई के, मेरो मान्छे होइन, म त कर्तव्य निभाइरहेको छु, कसलाई छोडौँ? त्यो भर्खर जन्मेको भर्खर हुर्किरहेको बच्चालाई मैले कसरी छोड्नु? उनीहरूको म आमा हो होइन। दिसा पिसाब गर्न नजानेर त्यही दिसा पिसाबकै बिचमा खाना खोजिरहेर म फलानु हो है, मैले राखिदिएको नामलाई म फलानु हो है भन्दै गरे मान्छे, त्यो मेरो बच्चा हो, छोड्ने कसलाई भन्छेन। बरु मैले इकोनोमिक चाहिँ पुऱ्याउन सकिनँ, मलाई चाहिँ गाह्रै हुँदैन भन्दिनँ म, अथाह गाह्रो हड्डी गल्ने गरेर गाह्रो गाह्रो हुन्छ। कहाँ हुन्छ नि, जुन दिन चाहिँ उनीहरूलाई मैले एक छाक जुटाउन सक्दिनँ कि त्यहाँ गाह्रो हुन्छ। हस्पिटलमा छ होइन, एक हप्ता वीर हस्पिटलमा बिरामी बस्नुभयो, मैले डिस्चार्ज गर्न सकिनँ, मलाई हस्पिटलबाट फोन अब पुलिस केस गर्नुपर्छ, गाह्रो त्यहाँ हुन्छ कि। अब तर कस्तो नि, ला मैले चाहिँ मेरो चाहिँ बाटोको मान्छे हो, हस्पिटलमा हुनुहुन्छ, उहाँको मैले होइन त्यो डिस्चार्ज गर्ने पैसा पाइनँ, मैले अब यसलाई छोड्नुपर्छ होइन कि, मेरो छोरा हुनुहुन्छ हस्पिटलमा, मैले जसरी भए पनि ल्याउनुपर्छ, मैले छोड्ने कसलाई? मलाई आजसम्म मलाई लाग्दैन मैले समाजसेवा गरिरहेको छु। कहिलेकाहीँ प्रेजेन्टेसन गर्दा चाहिँ म समाजसेवी भनेर त्यो शब्दलाई युज गरे पनि मलाई आजसम्म लागेन कि, मलाई आजसम्म लागिरहेछ मैले कर्तव्य निभाइरहेको छु, अझै बेस्ट तरिकाले चाहिँ मैले निभाउनु छ, त्यो फिल चाहिँ हुन्छ मलाई।
अघि हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि हामीले अफलाइन कुरा गरेका थियौँ, आज पनि हामीले एउटा रेस्क्यु गर्नुपर्ने थियो तर भएन भन्नुभयो, त्यो के कारणले भएन?
हजुर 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 हजुर। यो चाहिँ कस्तो नि प्रशासनिक कुरामा पनि जानुपर्ने हुन्छ, तुरुन्तै मान्छेलाई चाहिँ ल्याउन मिल्दैन कि। अनि तुरुन्तै अब ओडा त बन्द भइजान्छ होइन, अनि त्यसपछि बेलुका लेटर पाइँदैन, अनि प्रहरीबाट तुरुन्त लेटर पाइँदैन कि। अनि हामीलाई चाहिँ ल संरक्षणको लागि है यहाँ प्रहरीबाट चाहिँ हामीले त्यहाँ पठाएछौँ भनेर गऱ्यो भने चाहिँ कसै कसैले त आफ्नो परिवार हराएको हुन्छ, प्रहरीलाई नै जानकारी दिनु ए यो संस्थामा लगेको छ है भने पहिलो चरणमा चाहिँ फ्यामिली भेट्न सजिलो हुन्छ। अर्को चाहिँ कस्तो भने रेस्क्यु गरेर ल्याउँदाखेरि हामीले यस्तो यस्तो सिचुएसनको बिरामीलाई रेस्क्यु गरेका छौँ कि मलाई कुनै कुनै रेस्क्यु भन्न गाह्रो हुन्छ कि। एकचोटि चाहिँ बौद्धमा फोन आयो, आमा खुवाउने औँसी त्यस्तै केही दिन थियो, चाडपर्व नै थियो। अनि त्यतिखेर फोन आयो अनि एउटा महिलालाई चाहिँ बलात्कार भइरहेछ 4-5 जना पुरुषबाट, प्लिज आउनु न, तपाईँहरू आएपछि चाहिँ केही गर्नुहुन्छ कि भने, अब मनोरोगी नै हो उहाँ, किनभने हामीले देखिरहेको हो भन्नुभयो। हामी गयौँ, साँच्चीकै 4-5 जना केटाहरू हुनुहुन्थ्यो, आफ्नो आफ्नो साइड लाग्नुभयो। हामी त्यहाँ गएपछि अनि ब्लड बगिरहेको थियो क्या महिलाको, अनि आँखा पहेँलो, प्रेग्नेन्ट हुनुहुँदो रहेछ कि होइन। अनि मलाई यो मैले चाहिँ कस्तो नि ट्याक्सी रोक्ने कोसिस गरेँ, हामीसँग भेहिकल थिएन होइन। अनि ट्याक्सी रोक्ने त्यो अवस्था देखेर त्यो व्यक्तिलाई कुनै ट्याक्सीले पनि हाल्न मानेन। अनि प्रहरीलाई बोलायौँ हामीले, प्रहरीसँग गाडी भएन है। अनि त्यसपछि प्रहरी लेटर बन्न गाह्रो भयो। अनि मैले चाहिँ होइन, म एउटा तन्ना अथवा मेरो सल चाहिँ ओछ्याउँछु ट्याक्सीमा, दाइ तपाईँको ट्याक्सी फोहोर हुँदैन, म उहाँलाई लान्छु। लेटर बन्नुभन्दा अगाडि नै मलाई चाहिँ हस्पिटल पुऱ्याउँ भन्ने थियो। अनि मेरो म्याम रमिला पोखरेल हुनुहुन्छ, उहाँले के भन्नुभयो भने एकछिन है, तिमीले लाँदा लाँदै केही भइदियो भने त तिमीलाई त प्रहरीले समाउनुहुन्छ, प्रहरी चाहिन्छ भन्ने नभन्दै उहाँ जानुभयो कि।
बित्नुभयो?
अनि कतिको बेबी हुँदैन है, मैले बेबी हुर्काइराख्दा बेबी पायो भने त कति बेबी पेटमै बित्नु भएको छ कि। अनि यस्ता यस्ता रेस्क्युले गरेर चाहिँ प्रशासनिक कुरा चाहिँ फुलफिल गरेर मात्रै ल्याउनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ आजको रेस्क्यु हामीले गरेका छौँ, त्यसलाई चाहिँ पेन्डिङ अब भोलि गर्ने, सबै लेटर बनेपछि लिएर आउने भनेर। अनि स्थानीयहरूलाई चाहिँ हस्पिटल लैदिराख्नु न, त्यति मद्दत गर्नु न भनेर हेल्प माग्छौँ कि हामीले। अब कहिलेकाहीँ चाहिँ जाँदा जाँदै अब आउँदा आउँदै अगाडि ढुङ्गा हानिरहेको हुनुहुन्छ भने चाहिँ प्रहरीलाई जानकारी दिएर च्याप्प समातेर हस्पिटल चाहिँ लैदिन्छ, किनकि नेपाली स्नेक आउने होइन नि त, हस्पिटलमा हुनुहुन्छ भने त्यो प्रोसेसबाट छिटो ल्याउन चाहिँ सकिन्छ। फेरि अनि हस्पिटलमा नि एकदम होइन गाह्रो बिरामीलाई मात्रै तुरुन्तै इमर्जेन्सी लानु पऱ्यो नि, हो त्यस्ता समस्याहरू आइपर्छन्। त्यही भएर अघि भने कि टिनेज थिएँ, पछाडि सल्ले बाँधेर पनि लिएर आइन्थ्यो कि। अब अहिले नियम कानुन थाहा भइसकेपछि डिले हुँदो रहेछ कि, त्यो थाहा पाउनुभन्दा नथाहा पाएको सजिलो भन्छ नि, त्यो हो कि।
प्रोसेस पुरा गरौँ भन्ने हुन्छ। अघि हामीले बिचमा पनि बच्चाहरूको विषयमा कुरा गरेका थियौँ।
हो
ती बच्चाहरू जस्तै अब अहिले 17जना हुनुहुन्छ भन्नुभयो, पछि ती बच्चाहरू ठुला हुन्छन्, युवा अवस्थामा पक्कै पनि नागरिकताको कुरा आउँछ, त्यस पछाडि उनीहरूलाई दिने शिक्षाको कुरा आउँछ।
हजुर हजुर हो
त्यो नागरिकताको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ यो नागरिकता बनाउनु कतिको सहज छ त?
हजुर हजुर
जस्तै अब कसैको त बुवा मम्मी दुवै नहुँदाखेरि तपाईँले एउटा सहारा दिइरहँदाखेरि नागरिकताको प्रोसेस गर्दाखेरि अलिकति त्यस्तो अलिकति बढी कठिनाइ भएको त्यस्तो केही छ?
हो हो हो
अहिलेसम्म नागरिकता प्रदान गर्नुभएको छ कि छैन त्यो चाहिँ बताइदिनुहोस्।
छ। हामीले एउटा छोरालाई गऱ्यौँ, हजुरहरूलाई याद छ कि छैन, बसन्तपुरमा भवानी भनेर, भवानी प्याकुरेल भनेर चाहिँ हामीले रेस्क्यु गरेका थियौँ होइन। अनि उहाँको छोरालाई चाहिँ नागरिकता, अनि उहाँको गाउँ नगएकै हजुरलाई 40 वर्ष भइसकेको रहेछ, बच्चाहरू यहाँ भर्खर 25-26 वर्षको होइन। अनि उनीहरूलाई प्रुभ गर्नै गाह्रो के, यही गाउँको हो, यही ठाउँको हो, उहाँको चाहिँ परिवार यहाँको हो भने त्यो एकदमै गाह्रो भयो। नि ए फ्यामिली खोज्दा खोज्दा हुन्छ नि त्यो लगभग 2-3 हप्तै त्यहाँ लागेको थियो। अनि त्यसपछि चाहिँ त्यहीँको बासिन्दा जो आफ्नो भन्दा अलिकति टाढाकै कजनभन्दा अलिकति हुन्छ नि भइसक्यो हो यहाँकै हो भनेर बुवाको नागरिकता बनाएर अनि बच्चाको नागरिकता बनाउनु परेको थियो, गाह्रो छ। अझै हजुरले गर्सेको क्वेसन चाहिँ कहाँ मिट खान्छ भने जुन बच्चाहरू मेरै काखमा जन्मिया छन् नि, हो उनीहरूको आमाको पनि घर पत्ता लागेको छैन कि, पहिला आमाको खोज्नु पर्यो। अलिकति च्यालेन्ज छ हामीलाई यहाँनिर चाहिँ हुन्छ नि, एउटा पहाडै फोर्न पर्ने जस्तो चाहिँ च्यालेन्ज छ यो। कस्तो भने हो अब त्यो बच्चालाई होइन अब ना ल्याउ 8 क्लास भयो अब चाहिँ जन्म दर्ता ल्याऊ भन्दाखेरि चाहिँ मलाई के हुन्छ भने मलाई आमा आमा भनेर हुर्किएको छ, उसलाई काउन्सिलिङ नगरिकन फेरि उसको मदरको होइन घर खोज्न जाँदा बच्चालाई चाहिँ मेन्टली प्रब्लम पर्छ कि होइन।
अलिकति अगाडिबाट जोड्नुहोस् न यसलाई।
अब एउटा बच्चाले के भन्छ, थाहा छ मेरो आमा त समाजसेवी हो, उसले भन्छ कि मेरो आमाले दुखीहरूलाई खाना खुवाउँछ भन्छ कि। मैले बेला बेलामा यो वीर हस्पिटलमा चाहिँ दुर्गमबाट आउनु भएको व्यक्तिहरूलाई चाहिँ कुरुवाहरूलाई चाहिँ खाना खुवाउँछु क्या। अनि हो त्यो खाना खुवाउँदा मेरो बच्चालाई नि सिकोस् सेवा गर्न भनेर लाँदाखेरि चाहिँ उसले मेरो आमाले त दुःखीहरूलाई खाना खुवाउँछ, उसले त मेरो आमा भनेर हुर्किरहेछ नि त, म तिम्रो आमा, म तिम्रो बच्चा होइन भनेर मलाई चाहिँ भन्छ कि भन्ने कि मलाई त्यो आफ्नै कुरा आफ्नो ठाउँमा छ, तर म यो मान्छेको बच्चा चाहिँ होइन रहेछु भन्ने चाहिँ उनीहरूले कसरी लिएला भन्ने चाहिँ त्यो पर्छ कि भन्ने चाहिँ कि। अनि बिस्तारै काउन्सिलिङ चाहिँ गर्दैछु मैले, बच्चाहरूलाई ग्रो अप हुँदै गर्दाखेरि काउन्सिलिङ गर्दैछु, अनि सँगै पनि राखेको छु कति कुरा नभनिकन नि बच्चाले बुझोस् भनेर होइन। अब यो बच्चा मेरो आमा चाहिँ यो रहेछ, हेर्दा हेर्दै बुझोस् के बच्चाले भनेर सँगै पनि राखिरहेको छु। च्यालेन्ज चाहिँ छ, हजुरले भन्छ क्या नागरिकता होइन गर्नलाई चाहिँ एकदमै च्यालेन्ज छ। अर्फनेज भनौँ भने अर्फनेज होइन, होइन होइन भनौँ भने आमाकै ठेगान छैन कि यस्तो छ।
यो कुरा गरिरहँदाखेरि जसरी तपाईँहरूले जस्तै अहिले त 100भन्दा प्लस हुनुहुन्छ भन्नुभयो, यसमा कतिजना चाहिँ निको भएर घर पनि गइसक्नु भयो होला, उहाँहरू अहिले तपाईँको सम्पर्कमा हुनुहुन्छ?
हो, अन्नगिन्ती हुनुहुन्छ, अन्नगिन्ती जानुभयो। मैले एउटा छोरी अस्ट्रेलियामा छिन् रहेछिन् है, अस्ति मलाई 4-5 महिना अगाडि मलाई थाहा भयो, निको भएर मैले घर पठाएको थिएँ।
उहाँ निको भएर गएको मान्छे?
अनि 6 महिनापछि फोन आएको थियो कि thank you भन्नुभयो उहाँको बाबाले। किन भनेको सबै बच्चाहरू चाहिँ मोबाइलमा होइन, अनि उसले चाहिँ बुवा अफिसबाट आउने बित्तिकै थाक्नुभयो होला भनेर पानी ल्याइदिने अरे कि। सुरु सुरुमा त होमसिक भयो होला भनेर मैले वास्ता गरिनँ। 6 महिनासम्म त्यही गर्दा चाहिँ तपाईँको संस्कार हो, thank you भन्नुभयो। अनि त्यतिखेर मैले एउटै कुरा भनेको थिएँ, पढाइदिनु है उसलाई, के पढ्न खोज्ने के ठुल्ठुलो होइन, कतै देख्यो भने नि ठुलो स्वरले पढ्ने, अनि त्यो भएर पढाइदिनु है नि। ऊ पढेर अस्ट्रेलिया गएछ, मलाई फोन आयो, यसो हेर्छु बाहिरको नम्बर, आमा भन्छ के, कस्तो जिउ फुलेर आयो हुन्छ नि। अब त्यो हुन्छ नि न डोनरले मलाई आमा भन्नुभयो, बर्थडे मनाउन फोन आउँछ कहिलेकाहीँ होइन, अनि मैले चिनिनँ नि भने म तपाईँको बच्चा भनेर त्यो भन्दा त मलाई अहिले पनि त्यो कुरा सामान्य लाग्दैन। खुसीको आँसु के, दुःखीको आँसु धेरै रोयो होइन, त्यो कोहीसँग सेयर गर्नु मन लाग्दैन, तर यो खुसीको आँसु चाहिँ छ नि यस्तो मिठो हुँदो रहेछ कि पुरानो।
त्यस्तो दुःख गरेर एउटा सहारा दिनुभयो, पछि अब जुन ठाउँमा अलिकति पढेर अलिकति राम्रै ठाउँमा गएर तपाईँलाई आमा भनेर त्यो सम्झिनु नै ठुलो कुरा हो नि त।
हो सम्झिन, उसले सम्झ्यो होइन। कति मान्छे त मैले होइन डक्टरको श्रीमतीलाई रेस्क्यु गरेका छौँ, यहाँ हामीले हाम्रो मान्छे ल्याएको नभन्नुहोस् है होइन भनेर लानु भएको छ। कतिवटा अब्रोडमा घर भएको मान्छेलाई उनीहरूले लुकाउनु भएको छ कि, कतिवटा त हामीले दर्ता पनि गरेका छैनौँ कि यो मान्छेलाई रेस्क्यु गऱ्यौँ भनेर उसमा पनि राखेको छैनौँ कि फाइलमा पनि। त्यस्तोसम्म हामीलाई थ्रेटन पनि आएको कि किन राख्ने किन होइन मनोरोगी भनेर भन्ने कुराहरू नि आएको थियो। अब छोरीले चाहिँ त्यहाँ गएर तिमीलाई कुनै दिन चाहिँ मैले होइन मेरो बच्चालाई यस्तो बनाएँ भन्यो भने I'm with you है आमा भन्छ कि। अनि यो समाजको रूप त मैले देखाएको छु नि त, सायद तिमी त्यहाँ काम गरिराख्दा यो त मनोरोगी हो भन्ला के भन्ला, तिमी आफ्नो जीवन जिउ, त्यही हो मेरो उपलब्धि भनेको, तिमी खुसी भएर फेरि चाहिँ त्यही अवस्थामा आउनु भएन, त्यो हो मेरो उपलब्धि भने बच्चा भने ऊ छ। भोलि एउटा छोरा जाँदै हुनुहुन्छ काम गर्न बाहिर, दुबई जाँदै हुनुहुन्छ उहाँ चाहिँ, सबै गरिदियौँ।
बाहिर प्रोसेसहरू सबै तपाईँहरूले नै मिलाइदिनु भयो।
अब उसको फ्यामिली भेटियो, नागरिकता बन्यो, अनि हामीले अब के गर्ने त फर्दर भन्दा म विदेश जान्छु आमा भन्नुभयो भने 2 वर्ष त्यहीँ राखेर हामीले चाहिँ सेवा गराएको, अब गर्न सक्छ यो मान्छेले भनेर चाहिँ हामीले पठायो।
यसरी कुरा गरिरहँदाखेरि अब 12, 13, 14 वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको, लगभग 100भन्दा बढीजनाले तपाईँलाई आमा भनेर सम्बोधन गर्नुहुन्छ होइन।
हजुर हजुर हो
अब यसलाई भविष्यमा चाहिँ यसलाई अझै यसलाई अलिकति आर्थिक रूपले पनि अलिकति बलियो भएर जानलाई त्यस्तो केही भविष्यको योजनाहरू त्यस्तो केही बनाउनु भएको छ?
हजुर
अब म यो जुन नेपाल स्नेही काखलाई चाहिँ म यसरी अगाडि बढाउँछु भनेर त्यस्तो केही प्लान छ, योजना छ?
हो छ। सुरुमा चाहिँ नेपाली स्नेही काखको उहाँहरूलाई चाहिँ होइन भाडा तिरेर जा भन्नु नपर्ने घर बनाइदिनु हुन्छ।
होइन। अब त्यसको लागि चाहिँ मैले पहिलो स्टेप चालिसकेँ। मलाई चाहिँ मेरो पुर्खौलीलाई चाहिँ मैले लोन लिएर अब कति बेचिरहेको छैन, अनि आमा पनि एज हुनुभयो होइन, चित्त दुखाउनु होला बेचिदिँदाखेरि भनेर चाहिँ लोन लिएर चाहिँ म जग्गा दिन्छु। अनि सबैसँग हजुरले नै एउटा इँटा थपिदिनु पर्ला होइन। एउटा घर बनाएपछि चाहिँ मनोरोग चाहिँ जरैबाट निको पार्यो भने चाहिँ होइन, हामी कोही पनि मनोरोगी भएन भने त स्ट्रिटमा आउँदैन। स्ट्रिटमा नआएपछि अर्को एउटा श्रीनेहा त फ्युचरमा चाहिँदैन नि त। त्यो कारणले चाहिँ यसको चाहिँ हस्पिटल बनाउनु मन छ मलाई होइन। अनि जनचेतनामूलक कार्यक्रमहरू गर्न मन छ। गाउँ गाउँमा मान्छेहरूलाई मनोरोग भन्ने थाहा छैन, डिफेक्ट भन्ने थाहा छैन। कोही कोहीलाई त मलाई डर लाग्छ भन्छ, कसैले हेलुसिनेसनलाई चाहिँ मैले भूत देखेँ भन्छ, के गर्छ होइन। त्यो कुरा जनचेतनामूलक कार्यक्रमहरू गऱ्यो भने चाहिँ उनीहरू घर घरबाटै निको भयो भने चाहिँ स्ट्रिटमा आउँदैन। यही जरैदेखि निको पार्न मन छ क्या, यो मनोरोग भन्ने मनोरोगी मुक्त समाज बनाउन मन छ। त्यो कारणले पहिलोचोटि चाहिँ अब घर दिउँ उहाँहरूलाई, त्यसपछि चाहिँ फ्युचरमा चाहिँ यही हस्पिटलकै सपना छ।
तपाईँले धेरैजनाको जीवनलाई एउटा जीवनदान दिनुभएको छ, साँच्चै भन्नुपर्दाखेरि धेरैजनाको जिन्दगीलाई बचाउनु पनि भएको छ।
हजुर हजुर
एउटा अलिकति सडकमा नाङ्गे हिँड्ने मान्छेलाई एउटा लुगा लगाउन पनि सिकाउनु भएको छ।
हजुर हजुर हजुर
यसो दुःख गरिरहँदाखेरि यहाँसम्म आउँदाखेरि जिन्दगी के रहेछ अहिले यसो विगतका कुराहरू सम्झिँदाखेरि, मैले यति धेरै दुःख गरेर उहाँहरूलाई यो ठाउँसम्म पुर्याएँ, के रहेछ जीवन यसो सम्झिँदाखेरि?
हो। मेरो जीवनमा त होइन उपलब्धि र एकदमै चम्किलो डायमन्ड नै आमा भन्ने सम्बोधन हो मेरो जीवनलाई अहिलेसम्म होइन। कति मान्छेले त मलाई अरू मान्छेहरूले नै एकदमै मच्योर महिला होला ऊ भन्ने सोच्नुहुन्छ नि त। मैले धेरै सानो उमेरमा म आमा बन्न पाएँ मेरो जीवनमा। अनि अझै कुराहरू गर्नै बाँकी छ, जीवन त अझै पढ्नै बाँकी छ होइन, अझै पानाहरू पल्टिनै बाँकी छ। अहिलेसम्म चाहिँ मेरो जीवन चाहिँ डायमन्ड हो।
तपाईँ त ड्रामा पनि गर्नुहुन्छ, यो थिएटरमा पनि आबद्ध हुनुहुन्छ, यसलाई चाहिँ कसरी समय मिलाइराख्नु भएको छ?
हो। हजुर
यता आश्रमको कुरा अनि यतापट्टि के छ, कसरी गरिराख्नु भएको छ?
हजुर। थोरै समयहरू निकाल्छु त्यहाँ। अहिले त त्यहीँ छोरीहरू निको भयो, थोरै सम्हाल्न सक्ने हुनुभएको छ, पहिलाभन्दा धेरै सजिलो छ। थोरै समय निकालेर त्यहाँबाट मलाई चाहिँ कस्तो भने हजुरले दिनुभएको नेपाली स्नेही काखमा 1 रुपियाँमा मेरो 5 पैसा चाहिँ जाओस् कि मैले पनि दिन सकौँ भनेर चाहिँ म कामहरू गरिरहेको हुन्छु। किनभने मैले मान्छे जन्मेपछि खानुपर्छ, बस्नुपर्छ, अनि मैले केही काम गरिनँ भने त त्यही नेपाली स्नेही काखकै डोनेसनबाट म बाँच्नु पऱ्यो नि त। त्यो डोनेसनबाट चाहिँ म बाँच्नु नपरोस्, थोरै चाहिँ मैले कमाउँ भनेर कामहरू गरिरहन्छु, थोरै समय निकाल्छु। अनि साथीहरूले नि यसमा साथ दिनुभएको छ। जस्तै ड्रामाहरू भयो भने टिकटहरू मलाई दिनुहुन्छ, मैले त्यो टिकट सेल गरेर होइन म नेपाली स्नेही काखमै सपोर्ट गर्न पाउँछु। फ्यामिली एकदमै
कलाकारहरूबाट कतिको सपोर्ट छ स्नेही काखलाई?
साथ दिनुहुन्छ कलाकारहरू, साथी जो जसले चिन्नु भएको छ उहाँहरूले साथ दिनुहुन्छ।
तपाईँ त एउटा यो ड्रामाको क्षेत्रमा पनि भइसके पछाडि कतिपय अवस्थामा त कलाकारहरूले पनि आश्रमहरूमा गएर अब सहयोग गरिराख्नु भएको हुन्छ नि त।
हजुर। हो हो हो। जस्तै बसु मुवा हुनुहुन्छ होइन, हाम्रो वसुन्धरा भूषाल मुवा, रेखा थापा दिदी, केही पऱ्यो भने हामी छौँ है तिम्रो पछाडि भनेर साथ दिइराख्नु भएको छ।
अलिकति यो नेपाली स्नेही काखलाई चाहिँ अब तपाईँले एउटा हस्पिटल बनाउने सपना पनि देखेर अघि बढिराख्नु भएको छ र अहिले पनि भाडा तिरी नै राख्नु भएको छ उहाँहरूलाई जुन ठाउँमा राख्नु भएको छ।
हजुर हजुर। हो
अब सरकार पक्कै पनि हाम्रो अभिभावक सरकार हो होइन, अब तपाईँ एक्लैले त यतिको लगिराख्नु भएको छ भने पक्कै पनि सरकारले अलिकति केही रूपमा सहयोग गर्यो भने तपाईँलाई अलिकति राहत महसुस हुन्छ।
हजुर। हो हो।
अलिकति कस्तो खालको सहयोग चाहिँ तपाईँले गरिदिए हुन्थ्यो, सरकारले चाहिँ मलाई यो आश्रमलाई चलाउनलाई चाहिँ सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ, सरकारको तर्फबाट अपेक्षा के छ?
धाइराख्दा चाहिँ जमिन पाइदिए हुन्थ्यो, किनकि हामीले त यही देशकै लागि गरेको काम हो नि त, देशकै छोराछोरी हो नि त होइन, मसँग हुनुभएको त। अनि जग्गा पाइदिए हुन्थ्यो। जग्गा पायो भने चाहिँ एक मुठी सिमेन्टी, एउटा इँटा सबैसँग भनेर भयो भने मैले सजिलै उहाँलाई छत दिन सक्थेँ होला भन्ने थियो होइन। अब अहिले चाहिँ एउटा प्रोसेस मैले माइन्ड मेकअप गरिसकेँ, यसरी चाहिँ म गर्छु भनेर। अब चाहिँ घर बनाउन मद्दत गरिदिए हुन्थ्यो सरकारले। यही मनोरोगी मुक्त होइन अवेरनेस प्रोग्रामहरूलाई चाहिँ साथ दिनुभयो भने चाहिँ भोलि फेरि आउने जेनेरेसनले यो देख्न एकादेशको कथा होस् के, बाटोमा मेन्टली डिसअर्डर ढुङ्गा हानिरहेको मान्छे, फोहोरको थुप्रोमा कुहिएको होइन किरा परेको मासु खाइरहेको मनोरोगी भन्ने चाहिँ एकादेशको कथा बनोस् के होइन। मेन्टली डिसअर्डर भनेको कुरा चाहिँ उपचार गऱ्यो भने निको भइहाल्छ नि। ज्वरो आउँदा हामी हस्पिटल जान्छौँ होइन, हरेक कुरामा हस्पिटल गएपछि चाहिँ समाधान हुन्छ है भन्ने अवेरनेस होस् र यसमा पनि साथ दियोस् सरकारले भन्ने चाहिँ छ।
र आशावादी पनि छु, किनभने हाम्रो आवाज त्यहाँसम्म नपुग्या हो कि जब पुग्छ ग्रान्ड हुन्छ होला जस्तो लाग्छ कि।
आशा गरौँ है। ठिक छ, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हामीसँग एउटा गिफ्ट छ तपाईँलाई दिनलाई।
गिफ्ट पनि पाउने रहेछ।
मैले थोरै एउटा gift,
हजुर, thank you so much.
यो चाहिँ श्रीबिन्दु पोडकास्ट प्लस shribindu.com आफ्नै जुन अनलाइन छ त्यो तर्फबाट तपाईँलाई।
हजुर हजुर हजुर, एकदमै thank you.
र अन्तिममा चाहिँ मैले सोध्न छुटाएको कुरा र तपाईँलाई भन्न मन लागेको कुरा, अब चाहिँ म चाहिँ यो कुरा भन्न चाहन्छु भन्ने त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ।
हजुर हजुर, सबैभन्दा पहिला त यति ब्युटिफुल है नामै, यस्तो श्रीबिन्दु, यस्तो मिठो नाम होइन, अनि हजुरलाई भेट्न पाएँ, यस्तो ब्युटिफुल हार्टलाई म एकदम thank you छु, दाईहरूप्रति पनि एकदम thank you छु। र अब चाहिँ मैले एउटा प्रोसेस चालेको छु होइन, मैले मेरै पुर्खौलीबाट भए पनि म के डोनेट गरौँ भनेर त्यो जमिनको लागि गरेको छु। हजुरहरूको चाहिँ साथ घर बनाउन भयो भने चाहिँ मेरो छोराछोरीले छिट्टो बास पाउँछन्। अनि जा भन्दाखेरि होइन कहाँ लाने के गर्ने भन्ने उकुस मुकुस मलाई हुँदैन। र एउटा हाम्रो नेपाली स्नेह कागको परिवारले न्यानो घर पाउँछ, त्यसमा चाहिँ साथ दिनुहोला, हातेमालो गरिदिनु होला भन्न चाहेँ।
पक्कै पनि
अनि हजुरलाई एकदम धेरै thank you.
हजुरको यो अमूल्य समयको लागि धेरै धन्यवाद छ।
हजुर, एकदम धेरै thank you.